साथीहरू नमस्ते। हेर्नुहोस्, म यसपालि नेपाल 6 महिना बसेँ। नेपाल 6 महिना बसेर आजको दिन मात्रै म अमेरिका फर्केको हो। अनि अमेरिका फर्केपछि यो मैले पहिलो भिडियो म बनाउँदैछु। यहाँभन्दा पहिला प्राय प्राय दिनौँ जसो नै म केही न केही भिडियो बनाइरहेको थिएँ, तर नेपाल जाँदाखेरि अब एकदम व्यस्त भइयो, थुप्रै साथीहरूलाई भेट गरियो, ठाउँ ठाउँमा गइयो, त्यसले गर्दाखेरि भिडियो बनाउने अवसर चाहिँ पाइनँ। र अबदेखि चाहिँ म भिडियो बनाउँछु र यो मेरो पहिलो भिडियो। यो पहिलो भिडियो के को सन्दर्भमा भने नि, नेपालमा म हुँदाखेरि अधिकांश व्यक्तिहरूलाई जहाँ जहाँ मैले गएर भेटेँ, जहाँ जहाँ पनि अधिकांश व्यक्तिहरूलाई मैले एउटा प्रश्न सोधेँ। त्यो प्रश्न के भने भन्दाखेरि, आन्दोलनको मौका पारेर रविजी बाहिर निस्किनु ठिक थियो कि गल्ती? सोझो प्रश्न मैले गरेको थिएँ र धेरै धेरै जसलाई पनि मैले प्रश्नहरू गरेँ, प्रायः जसो सबै रविजीलाई, बालेनजीलाई, घन्टी चुनाव चिन्ह भएको रासोपा पार्टीलाई मन पराउने व्यक्तिहरू नै थिए। थुप्रै व्यक्तिहरू आफन्तहरूमा पनि पर्थे, साथीहरू पनि पर्थे। एउटै प्रश्न मैले गरेँ अनि त्यसपछि जे उत्तर उहाँहरूको आउँथ्यो अर्को मैले प्रति प्रश्न गरेँ। भनेको मतलब दुईटा प्रश्न मैले गरेँ। र पहिलो प्रश्न मेरो के थियो भने, आन्दोलनको मौका तो पारेर, आन्दोलनको मौका छोपेर रविजी बाहिर निस्किनु ठिक थियो या गलत? उत्तर जे दिए पनि हुन्छ उहाँहरूले भनेर मैले सोधेको थिएँ। र अधिकांशले के भन्नुभयो भने त्यो गलत थियो भनेर भन्नुभयो। अनि जब गलत थियो भन्नुभयो, त्यसपछि मेरो प्रश्न के थियो भने, प्रति प्रश्न, यदि गलत थियो भने, यदि रविजी गलत हो भने त्यो गलत व्यक्तिको पछि लाग्ने, उसँग गठबन्धन गर्ने बालेनजी कसरी सही? अनि यसरी मैले प्रश्न गरिसकेपछि प्राय जसोले त्यसको मलाई उचित जवाब दिन सक्नु भएन कसैले पनि। अनि बिचबिचमा के के उहाँहरूले भन्ने, यो कारण ऊ कारण के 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 भनेर चाहिँ आफ्नै किसिमले पेलमपेल किसिमले थुप्रै कुराहरू भनेर उहाँहरूले पुष्टि चाहिँ गर्न खोज्नुहुन्थ्यो। तर मेरो प्रश्न चाहिँ सटिक के थियो भने, त्यो ठिक थियो या गलत भन्दाखेरि सबैले नै गलत नै भन्नुभयो। अधिकांशले, कुनै एकजना दुईजनाले ठिक थियो भने, किनकि मलाई यो थाहा छ, यस्तो थाहा छ, यो यो भयो कारणले गर्दाखेरि ठिक थियो, यस्ता यावत कुराहरू केही व्यक्तिहरूले गरे। तर अधिकांशले के भन्यो भने त्यो चाहिँ गलत थियो भनेर भने हो कि। रासोपालाई समर्थन गर्ने साथीहरूबाटै, मेरा शुभचिन्तक, मेरा नातागोता, आफन्त जो भन्नुहोस्, अनि त्यो भनेपछि मेरो प्रति प्रश्न त्यही थियो, यदि त्यो थियो भने त्यो गलत गर्ने व्यक्तिको साँठगाँठ गर्ने, उसँग चाहिँ मेलमिलाप गर्ने, उसको सहारा लिएर अगाडि बढ्ने बालेनजी कसरी सही भनेर भन्दाखेरि त्यसको जवाफमा उहाँहरूले राम्रोसँगले मलाई उत्तर दिन सक्नु भएन। अनि केही व्यक्ति जसले भन्नुभयो सही है कि, त्यसलाई पनि मैले ठिक छ भने, ल ठिक छ, यदि सही हो भने त्यसपछिको मेरो प्रति प्रश्न उहाँहरूलाई के थियो भने, ल ठिक छ, यदि रविजीले गरेको यो चालेको यो कदम यदि सही हो भने के यसलाई हामीले नजिर मान्न सक्छौँ त? यस्तै यस्तै घटनाहरू आगामी दिनमा भएछ भने र अरू कुनै पनि व्यक्तिले त्यसै गरी एउटा भिडको माहौलको फाइदा लिएर भिडले यस्तो गर्न सक्थ्यो, उस्तो गर्न सक्थ्यो, जे जे रविजीले भन्नुभयो होइन, उहाँले त एउटा चिठी पनि ल्याएर यस्तो यस्तो चिठी आधिकारिक हो भन्ने किसिमको कुरा पनि गर्नुभयो उहाँले, रविजीले। त मेरो प्रश्न के भने, यदि त्यस्तै किसिमको आगामी दिनमा अरू कसैले काङ्ग्रेस, एमाले, राप्रपा, श्रम संस्कृति पार्टी, अरू कुनै पनि या म या अरू कोही पनि भिडको बलमा होइन त्यो त्यस्तो माहौल पारेर त्यसै गरी बाहिर निस्क्यो भने त्यो पनि सही मान्ने छ त? त्यसो भए एउटा नजर त हुनु पर्यो नि होइन, एउटा नजर त हुनु पर्यो कि गलत हुनु पर्यो कि सही हुनु पर्यो। गलत हो भने बालेनजी जसलाई भयङ्करै मानिरहेका छन् अहिले, के किन हो भन्ने मानिरहेका छन्, यसपालि अब रासोपाले जित्नुमा प्रमुख त बालेनजी नै हो, बालेनमय भएको हो, घन्टीमय भन्दा पनि रविमय पनि होइन, घन्टीमय पनि होइन, बालेनमय चाहिँ भएको हो, हो कि त्यो भएको हो। अनि त्यस्तो व्यक्ति कसरी एउटा गलत व्यक्तिको सङ्गतमा लाग्न सक्छ, गलत व्यक्तिको सहारा लिन सक्छ? र जसले एउटा गलत व्यक्तिको सहारा लिएको छ त्यसले आगामी दिनमा राम्रो काम गर्न सक्छ भन्ने के हामीलाई प्रत्याभूति छ? केही छ जस्तो लाग्दैन। भयो भने राम्रै हो, राम्रै हो, त्यति भन्न सकिन्छ होइन। र त्यसलाई उल्टाएर यदि सही भनेर कसैले भन्छ भने ल ठिक छ, त्यो पनि ठिक छ। त्यसको मतलब जुन कुरा रविजीले गर्नुभयो र सही मानियो, त्यस्तै कुरा नेपालको कुनै पनि व्यक्तिबाट, अहिले मोटामोटी 3 करोड जनसङ्ख्या नेपालमा हो क्या होइन, तीमध्ये कुनै पनि व्यक्तिले त्यस्तै माहौल पारेर त्यस्तै चिठी सिठी सबै कुरा गरेर बाहिर निस्किएको छ भने त्यसलाई पनि हामीले सही मान्नुपर्ने हो, होइन त? यसै गरी कुरा बुझ्नु पर्यो। त यो मेरो मनमा यो कुरा एकदम साह्रै बेसी खट्क्यो कि, असाध्यै बेसी खट्क्यो। अनि म आजको मितिमा यस कुरालाई यहाँ अलिकति रेकर्ड पनि गर्न चाहन्छु, ताकि भविष्यमा मैले यो कुरा उठान गरेको थिएँ भन्ने कुराको मसँग आफैसँग पनि एउटा प्रमाण होस्। मेरो मनमा यो कुरा साह्रै बेसी चलिरहेको छ, हेर्नुहोस्, अझै पनि चलिरहेको छ, आगामी दिन पनि चलिरहन्छ। र यहाँ एउटा साह्रै महत्त्वपूर्ण कुरा के छ भने नि, विजय कुमार पाण्डे जस्तो पत्रकार, जो चाहिँ पत्रकारहरूको पनि पत्रकार, सम्पादकहरू पनि सम्पादकको हैसियत राख्ने खालको व्यक्ति एकताका होइन, अब त्यस्तो व्यक्तिले पनि एउटा यो आन्दोलनभन्दा अगाडि उहाँको 3-4वटा भिडियो आएको छ, दिशानिर्देश हो क्या होइन, 3-4वटा उहाँको भिडियो आएको छ, त्यो श्रृङ्खलाबद्ध आएको छ र बडा गजबको छ कि आन्दोलन र उहाँको भिडियो त्यो कस्तो मिलेको छ। तपाईँहरूले त्यो दिशानिर्देशमा गएर विजय कुमार पाण्डेजीको त्यो भिडियो हेर्न सक्नुहुन्छ। मैले त्यो बेला अब भाग्यवश भनौँ अथवा जे भनौँ मैले हेरेको थिएँ, बडा अचम्मको छ। आन्दोलनभन्दा पहिला विजय कुमार पाण्डेले 1 घन्टाभन्दा पनि निकै धेरै बेसी ओलीजीसँग वार्तालाप गर्नुभएको छ, लामो छ। अनि ओलीजीको वार्तालापबाट उहाँ सन्तुष्ट हुनु भएन भन्ने कुरा एउटा सानो भिडियो पनि आएको छ। अनि त्यसपछि अर्को भिडियो आएको छ, शीर्षकमै उहाँले के लेख्नु भएको छ भने जेल बाहिरको रविजी भन्दा जेलभित्रको रविजी खतरनाक भनेर लेखेको छ। यसै गरी शीर्षक नै यही छ र भित्र उहाँले पनि त्यही कुरा बोल्नुभएको छ। अनि त्यसपछिको अर्को भिडियोमा उहाँले के भन्नुभएको छ भने साह्रै असन्तुष्टि छ भने मध्यावधि चुनाव गर्न कसले रोकेको छ? संसारमा जहाँ चाहिँ हुन्छ, हुने गरेको छ, अभ्यासमै आएको कुरा हो। मध्यावधि गर्नलाई के कुराले रोक्छ र साह्रै नै असन्तुष्टि छ भन्ने कुरा उहाँले अर्को भिडियो बनाउनु भएको छ। अनि त्यस्तै अर्को भिडियोमा चाहिँ अनि सरकार कस्तो बन्नुपर्छ भन्ने किसिमको बनाउनु भएको छ। अब तपाईँले यस कुरालाई घटनाक्रममा ठ्याक्कै जोड्नुभयो भने ओलीजीसँग चाहिँ अन्तर्वार्ता भयो, अनि त्यसको केही समयपछि अब आन्दोलन भयो। जेल बाहिरको रवि भन्दा जेलभित्रको रवि खतरनाक भनेर उहाँले भन्नुभएको छ। कसैलाई भन्न उहाँले कसैलाई त्यो एउटा भन्न खोज्नुभएको थियो कि साङ्केतिक रूपमा उहाँको चाहिँ विश्लेषणको रूपमा आयो होइन, तर वास्तवमा उहाँले त्यो कसैलाई केही जानकारी पनि दिन खोज्दै हुन्थ्यो कि यस्तो है भनेर, किनकि रविजी त बाहिर आउनुभयो, जेलभित्रको भन्दा जेल बाहिरको भन्दा जेलभित्रको खतरनाक, त्यस कारणले रविजी बाहिर आउनुभयो। अनि तपाईँलाई मध्यावधि चुनाव गर्न कसले रोकेको छ भन्दाखेरि अब सत्ता चाहिँ अब गयो, ओलीजीको सत्ता गयो होइन, मध्यावधि चुनाव बाकायदा भयो। अब अहिले रविजी बालेनजीहरूको झन्डै झन्डै 2/3 बहुमत भएको, 2/3 भएको सरकार अब बन्दैछ। त्यति बेसी उहाँले सिट लिएर आउनुभयो। त्यो मध्यावधि कुरा पनि ठ्याक्कै विजय कुमार पाण्डेको र यतापट्टि हुनु। अब तर तपाईँ हामीले यहाँ चाहिँ के चाहिँ एउटा बुझ्नु साह्रै जरुरी छ भने नि, मध्यावधि चुनाव त्यो बेला यत्तिकै त हुने त कुनै थिएन नि त, यत्तिकै मध्यावधि चुनाव किन गर्ने भन्ने कुरा आउँछ। मध्यावधि चुनाव गर्नुको लागि पनि एउटा केही न केही कारण चाहिन्छ, ठोस कारण चाहिन्छ। यो भएको कारणले गर्दाखेरि अब मध्यावधि चुनाव भन्ने एउटा कारण चाहिन्छ कि। अब ओलीजीसँग त्यो बेला त्यस्तो कारण थियो कि थिएन? अब साह्रै बेसी अविश्वास गरे, यो गरे, ऊ गरे, ल त मध्यावधि चुनाव भन्न सक्नुहुन्थ्यो कि हुन्न थियो, त्यो मलाई थाहा भएन। मलाई राजनीतिक विषयमा त्यस्तो बेसी जानकारी हुँदैन, तर म यसो घटनाक्रमलाई जोड्छु र आफ्नै मनसँग म कुरा गर्छु कि कुरा गर्दाखेरि अनि यो चाहिँ फेरि एकदम ठोस कारण भइदियो नि त। आन्दोलन भयो, आन्दोलनले गर्दाखेरि अब ओलीजी फ्याँकिए, 72-74 जना युवा पुस्ता, कलिला पुस्ताका भाइ बहिनी केटाकेटीहरूको ज्यान गयो। अब प्रमुख व्यक्ति नै प्रधानमन्त्री नै भाग्यो, के गर्ने त भनेपछि तुरुन्तै अब एउटा चाहिँ चुनावी सरकार गठन गरेर मध्यावधि, ठ्याक्क मध्यावधि विजय कुमार पाण्डेले एउटा साङ्केतिक रूपमा भन्नुभएकै छ। उहाँको विश्लेषण मात्र थियो कि त्यो एउटा यतिकै उहाँले बोल्नुभएको थियो कि अथवा कसैलाई चाहिँ सङ्केत गर्दै हुनुहुन्थ्यो कि थाहा भएन, तर मिलेको छ यो कुरा। अनि त्यसपछि सरकार कस्तो भन्ने कुरा पनि फेरि उहाँले भिडियो बनाउनु भएको छ। मध्यावधि गर्ने अनि त्यसको लागि सरकार कस्तो हुनुपर्छ भन्ने कुरा सरकार हामीले देख्यौँ, सुशीला कार्कीवाला सरकारहरू। त्यो भिडियो तपाईँले राम्ररी हेर्नुहोला, जोड्ने प्रयास गर्नुहोला।
मैले त त्यसरी फेरि फेरि फर्केर मैले हेरिनँ, तर कता कता मलाई कुरा खट्किरहेको छ कि। र मैले यो कुरा नेपालमा हुँदाखेरि केही व्यक्तिहरूलाई मैले आफ्नो आशय, मैले आफ्नो संशय व्यक्त गरेको छु, यो यस्तो यस्तो भनेर है गरेको छ। अनि खैर जे होस्, अब रविजीको मैले तपाईँहरूलाई भनिहालेँ, उहाँ बाहिर आउनु ठिक या गलत, मेरो मनले ठ्याक्कै यही भनेर भनिसकिरहेको छैन। सरसरी हेर्दा त गलत हो, सरासर नै गलत हो, किनकि रविजी मात्रै त्यो बेला निस्किनु भएन, थुप्रै कैदीहरू बाहिर निस्के, साह्रै ठुलो किसिमको चाहिँ तोडफोड भयो। त्यो सब कुराको जिम्मा अब कसले लिने, कसले लिने? अब त्यो बेलाको गृहमन्त्री यो ऊ भनेर मात्रै त नहोला। जो व्यक्ति त्यति अब त्यो त्यस्तो राम्रो भनिन्छ होइन, रासोपाको पार्टीको अध्यक्ष जेलभित्र आफू बाहिर निस्किँदाखेरि यस्तो हुनसक्छ भन्ने कुराको अड्कल पनि गर्न नसक्ने र आफू बाहिर निस्क्यो त्यत्रो भयो, फेरि रविजी बाहिरभित्र त जानुभयो स्वेच्छाले, स्वेच्छाले गइएको थियो अथवा बाहिर आएर केही काम गर्नुपर्ने थियो, त्यो काम पुरा भयो, अनि त्यसपछि एउटा सानो नाटक जस्तो गरेर भित्र पसेको, यी सबै कुरा निश्चित रूपमा अनुसन्धानका विषयहरू हुन्। आगामी दिनमा इतिहासले पक्कै पनि कुनै न कुनै त बेला त भन्छ नै होला होइन, जानुभयो। तर त्यो बेला चाहिँ अब उहाँले बोलेको सबै कुरा मलाई सम्झना छैन, केही कुरा बोल्नुभएको छ, तर मुख्य मैले मेरो चासोको विषय चाहिँ के भने उहाँले यस्तो यस्तो भयो, म निस्केको कारणले गर्दा अरू पनि निस्के, त्यसले गर्दाखेरि देशको ठुलो के अरे क्षति भयो, त्यसको लागि म क्षमा चाहन्छु। यस्तो यस्तो कागज आए पनि वास्तवमा मबाट चाहिँ गल्ती भएको छ, बेला मेरो बुद्धि नपुगेको रहेछ, मैले निस्किनु हुँदैन थियो, मैले देशलाई सर्वोपरि ठान्नु पर्थ्यो आफ्नो ज्यानभन्दा भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभएको छ कि छैन? किन जो व्यक्ति देशको लागि मरिमेट्छ, देशको लागि भनेर त्यो काम गरिरहेको हुन्छ, त्यसलाई आफ्नो ज्यानको त्यस्तो चिन्ता हुँदैन, गयो भने गयो सिद्धियो। तर त्यहाँ त अब उहाँले बाकायदा भन्नुभएको छ, तपाईँको यहाँ ज्यानको यस्तो हुन्छ उस्तो हुन्छ, त्यस कारण तपाईँ जानुहोस्, यता हुन्छ उता हुन्छ भन्ने किसिमको मलाई एक किसिमको करकाप गरिदियो, चिठी ल्याइयो, यो गर्यो, त्यस कारणले म आएको भनेर बाकायदा उहाँले भनेको हो, नभनेको होइन। अनि यो रविजीको एकदमै गोलमाल छ कुरा, साह्रै गोलमाल छ। अनि अब सहकारी ठग धेरैले भन्छन्, उहाँको पनि एकताका मैले केही सुनेको पनि छु, मैले पढेको पनि छु। उहाँको कुरा सुन्दाखेरि पनि अब रविजी नै सही हो जस्तो पनि लाग्छ। अरूहरूको थुप्रैको कुरा सुन्दाखेरि अनि पढ्दाखेरि अनि फेरि अरूहरू पनि सही हो जस्तो लाग्छ। त्यस कारण मैले चाहिँ यही भनेर भन्न सक्दिनँ, म सक्दिनँ, किनकि त्यस विषयमा मैले गहन अध्ययन पनि गरेको छैन। सरसरी मैले कुरा सुनेको छु, पढेको छु। सरसरीको भरमा वास्तवमा ठोस रूपमा यही नै भनेर कहिले पनि भन्न सकिँदैन। तर आरोप त लागेको छ, भयङ्कर लागेको छ होइन। र अदालतले पनि एउटा धरौटी लिएर छोडेको छ, पुरै उहाँलाई पुरै एकदम छोडिसकेको छैन, रिहा नै गरिसकेको छैन, त्यस अवस्था उहाँको हो। अनि त्यस्तो अवस्थामा के भयो भनेर भन्दाखेरि सर्वोच्च न्यायालयमा आगो लाग्यो। अब त्यो आगो लागेको त्यही मौका पारेर के थाहा कस्ता कस्ता त्यहाँ कागज जले, कसका जले होइन, त्यो त छ हेर्नुहोस्। अब आगामी दिनमा भोलि पर्सि अदालतले ल उहाँको विरुद्धमा कुनै पनि किसिमको प्रमाण पाइएन भनेर यदि जेल मुक्त गर्यो भने पनि र पनि शङ्का चाहिँ रहन्छ कि। शङ्का के रहन्छ भने अदालतमा आगो लागेको छ, संसद भवनमा पनि आग लागि भएको छ र सिंहदरबारमा पनि आग लागि भएको छ। त्यो बेलामा के के जले, के के जले या भित्रभित्र कसैले जलाए पनि कि, यो त जहिले पनि रहन्छ, हेर्नुहोस्, जहिले पनि रहन्छ। अनि यो मेरो मनको यो प्रश्नहरू हो, मेरो मनमा निरन्तर चलिरहेको खुल्दुरी हो। यस कुराबाट म अब थाहा छैन कहिले शान्त हुन सक्छु, तर म हर दृष्टिकोणले आफ्नो मनलाई छाम्छु, खोजबिन गर्छु। एउटा टुङ्गोमा यही भने कहिले पनि पाइरहेको छुइनँ। यो एउटा भिडियो मैले बनाएँ आज रविजीको बारेमा र बालेनजीको बारेमा पनि मैले भनिहालेँ। रविजी यदि गलत हो भने बालेनजी पछि लाग्नु पनि गलत, त्यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि जो गलतको पछि लाग्यो त्यसले कसरी राम्रो काम गर्न सक्ला? र अब बालेनजीका पछिल्ला धेरै कुराहरू चाहिँ अलिकति रहस्यमयी शङ्कास्पद छन्। काम राम्रो गरेको, जनताको मन जितेको, त्यस कुरामा कुनै शङ्का छैन होइन। अब धेरैले मन रोएको पनि छ। समग्रमा मान्छेले राम्रो मानेका छन्, जनताले गीत नै बनाएर गाएका छन् बालेनजीको बारेमा। तर एउटा गाना गाएर आएको व्यक्ति, ऱ्यापर, 3.5 वर्षको अवधिभित्रमै केही काम गरेको छ काठमाडौँमा, त्यो काम पनि निर्विवाद राम्रो भनेर भनिएकै छैन।
होइन, ठेलावालाहरू, कबाडीवालाहरू, त्यो फुटपाथकाहरू थुप्रै रिसाएका छन्, उनीहरूले चाहिँ सरापेका पनि छन्। र जो फुटपाथमा हिँड्न सक्दैनथे, जसले गाडीको पार्किङ गर्न पाइरहेका थिएन, उनीहरूले पाएका छन्, उनीहरूले राम्रो पनि भनेका छन्। ढुङ्गे धाराहरूको खोज पनि गरिएको छ, त्यसको के अरे जीर्णोद्धार पनि गरिएको छ, त्यो सबै कुरा राम्रो मानिएको छ। ठाउँ ठाउँमा भित्तामा पुराना संस्कृति झल्किने खालका ती चित्रहरू बनाइएका छन्, त्यसले पनि राम्रो मानिएको छ। अनि अब ओलीजीको बेलामा पनि पुरा टक्कर लिएर राम्रो काम गरेको भन्ने किसिमले त्यो पनि मानिएको छ। बालेनजी हर्कजीको कारणले गर्दाखेरि नगर प्रमुख कतिको दह्रो हुन्छ भन्ने कुरा निश्चित रूपमा मानिएको छ। तर यहाँ कुरा आयो तर के 3.5 वर्ष भित्रभित्रैमा यति बेसी यस्तो लोकप्रियता साँच्चीकै यो हदको कि सम्पूर्ण पुराना ती सङ्गठनलाई, ती दलहरूलाई तिनीहरूलाई एकदमै कुचोले बढारेर कपडाले पुछे जस्तो एकदम नै सिनिक्क पार्ने गरी सक्ने हैसियत त्यो स्तरको लोकप्रिय वास्तवमै भएको हो त? साँच्चीकै भएको, त्यो स्तरकै भएको हो त? कि भित्रभित्र केही चलखेल भइरहेको थियो, चलखेलबाट त्यो गरियो? असाध्यै शङ्कास्पद छ कि 3.5 वर्षको अवधिभित्रै ठुला ठुला दलहरूको होइन, ठुला ठुला नेताहरू पारिवारिक, जसले चाहिँ पारिवारिक रूपमा चाहिँ चलाइआएका थिए, निरन्तर जित्ने, उनीहरू गए, पैसावालले पनि जित्न सकेनन्। अब जातिवादी कुरा निकालेर मधेसवादीहरू उहाँहरूले पनि सक्नु भएन, कसैले सकेन। त्यो नारायणमान बिजुक्छे, नेपाल मजदुर किसान पार्टी कस्तो कस्तो बेला पनि उनीहरू जहिले पनि जित्थे, कहिल्यै हार्दैनथे, उनीहरू पनि गए। काठमाडौँको 15को 15। अलिकति अभूतपूर्व हो, असोचनीय हो, अकल्पनीय हो र साह्रै नै शङ्कास्पद हो। असाध्यै त मतलब पचाउन गाह्रो के, पचाउन गाह्रो किसिमको चुनाव हो यसपालिको। यस्तो यहाँभन्दा पहिला त देखिएको थिएन होइन, कसैले सोचेको थिएन। स्वयं रास्वपाले पनि यस्तो यो स्तरको भन्ने सायद उनीहरूलाई पनि कल्पना थिएन। तर यस्तो कसरी हुन सक्छ? दिग्गज दिग्गज पनि गएका छन्। कुलमान घिसिङ सबैले एक स्वरले राम्रो मानेको मान्छे हो, उसको तुलनामा राजु पाण्डे भनेको बालेनजीलाई सघाउने एउटा राम्रो योद्धाको रूपमा चिनिएको व्यक्ति हो राजु पाण्डे। नगर प्रमुखसँग आबद्ध भयो, त्यहाँ त्यति हो, नगर प्रहरी हो उहाँ होइन। अनि त्यो व्यक्तिसँग कुलमान घिसिङ हार्नु त्यो पनि ठुलो मतको अन्तरले। रेणु दाहाल जसलाई सबैले तारिफ गर्थे, प्रचण्ड पुत्री भइकन पनि ठाउँमा पुगेपछि राम्रो काम गरेकी हुन् भनेर सबैले नै राम्रोसँग तारिफ गर्थे, जहाँ त्यहीँ तारिफ गर्थे। रेणु दाहाल जस्तो व्यक्तिले पनि साह्रै ठुलो मतले पराजित हुनु, त्यो पनि सोभिता गौतमसँग, सोभिता गौतमले त्यस्तो उल्लेखनीय काम गरेको त थाहा छैन। उहाँको बोली सुन्नुपर्छ, उहाँको बोली पनि त्यति मतलब परिपक्व बोली पाइँदैन, सोभिता गौतमको बोलीमा परिपक्वता पाइँदैन। गगन थापा होइन, 101 पत्रकारहरूले पनि मानेका, अब सबै काङ्ग्रेसका युवा पुस्ताले भयङ्कर मानेका, अबको प्रधानमन्त्री ऊ नै भएर एकदम नाम कमाएको व्यक्ति, त्यत्रो सिङ्गो पार्टीको सभापति कसरी अमरेशजीसँग हार्नुभयो उहाँ? अचम्मै हो, निश्चित रूपमा अचम्म हो क्या, असाध्यै ठुलो अचम्म हो यसपालिको यो नि। त त्यो स्तरको बालेनजी लोकप्रिय हो त भन्ने कुरामा चाहिँ ठुलो प्रश्नवाचक चिन्ह लागेको छ, असाध्यै ठुलो प्रश्नवाचक चिन्ह। र मन छाम्दाखेरि वास्तवमा त्यो स्तरको हो जस्तो लाग्दै लाग्दैन। लोकप्रिय हो, राम्रो काम गर्नुभयो, कसैले नराम्रो माने, समग्रमा राम्रो मानियो, समग्र कुराकानी गरौँ न, समग्रमा राम्रो मानियो, त त्यो स्तरको राम्रो त भन्ने कुरा आयो कि। किनकि चुनावको बेलामा बालेनजीले त बोलेको त छैन होइन, बोलेको छैन, नबोलिकन पनि जनता त्यो हदमा खुस थिए बालेनजीसँग त, नेपालभरिकै त्यो हदमा। असाध्यै ठुलो प्रश्नवाचक चिन्ह लागेको छ कि, असाध्यै ठुलो प्रश्नवाचक चिन्ह। खैर अब यी कुरा मैले राखेँ यो आज पहिलो भिडियोमा। अब जे जस्तो भए पनि अब ठिकै छ नि त, अब त्यस्तै हो, बालेनजी बालेनजी बालेनजी, अब कि होइन, अब कि बार बालेन सरकार, चुपचाप घन्टीमा साथ विभिन्न कुराहरू थिए। अब सबै कुरा भइसक्यो, अब चाहिँ हेरिन्छ नतिजा होइन। त्यो नतिजाले अब 5-6 महिना एक वर्ष दिनभित्र मोटामोटी थाहा भइहाल्छ नतिजा कस्तो आउँछ, के आउँछ। नेपाली जनताले जुन किसिमले चाहिँ अब एकदम घन्टी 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 भनेर गरे होइन, सही गरे कि गल्ती गरे भन्ने कुरा थाहा भइहाल्छ, हामीले हेर्न पाइहाल्छौँ। तर मेरो मन सहज छैन, सहजै छैन के, यस्तो त हुनै सक्दैन। यो त मतलब कस्तो भयो भने नि, यो चाहिँ उयो पुष्पा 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 भन्छ नि, भर्खरै आएको थियो नि एउटा चलचित्र, त्यस्तै भइदियो।
यस्तो कसरी अब अलिकति त्यो अकल्पनीय, अशोचनीय। हस् ल, नमस्ते।